अन्तत सुनकाण्डका नाइकेहरू नेताहरूका छोरा भएको खुलासा। सुनकाण्डमा दावाको बयान। नेकपा एमालेका उपाध्यक्ष ईश्वर पोखरेल र बादलका छोरा व्यावसायिक पार्टनर। सुन प्रकरणमा मेरो परिवारको संलग्नता छैन भन्दै नेकपा एमालेका नेता ईश्वर पोखरेलको स्पष्टीकरण। सरकारी कारखानामा समाचार बनाएर मेरो परिवारको चरित्र हत्या गरियो भन्दै कानुनी कारबाहीमा जाने ईश्वर पोखरेलको चेतावनी। सरकार अप्ठ्यारोमा परे पनि भ्रष्टाचार विरुद्धको अभियान नरोकिने गृहमन्त्री नानकाजी श्रेष्ठको चेतावनी। तस्करका संरक्षकहरूले सरकारलाई अप्ठ्यारो पार्न खोजिरहेका छन्, तर हामी नडराउने भन्दै दिए चेतावनी। प्रधानमन्त्री र सभामुख बीच भेटवार्ता सदन खुलाउनका लागि छिट्टै सहमति गरिने। सुन तस्करी प्रकरणमा थप 2 चिनिया नागरिक पक्राउ। ललिता निवास जग्गा प्रकरणका मुख्य दोषी डाक्टर बाबुराम भट्टराई र माधव कुमार हुन् भन्दै विशाल भट्टराईको खुलासा। रेशमलाल चौधरी बारे सर्वोच्च अदालतको पूर्णपाठ स्वागत योग्य भएको जनमोर्चाको भनाई र वामपन्थी आन्दोलनलाई प्रचण्ड र माधव कुमार नेपालले कमजोर पारेको नेकपा एमालेको भनाई। यता सुनकाण्डमा नेताहरूकै छोराको संलग्नले जताततै निकै ठुलो हैलाखैला। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्तत सुनकाण्डको मुख्य नायकीहरूको पत्ता लागेको छ। सुनकाण्डमा दावाले बयान दिँदै नेकपा एमालेका उपाध्यक्ष ईश्वर पोखरेल र बादलका छोरा व्यावसायिक पार्टनर भएको खुलासा भएको छ। हङकङ हुँदै नेपाल सुन तस्करी गरेको आरोपमा पक्राउ परेका तिब्बती मूलका बेल्जियन नागरिक दावा छिरिङले 3 व्यापारिक साझेदारको नाम खुलाएका छन्। 60 किलो 716 ग्राम सुन तस्करी गठबन्धनमा गरिएको सम्बन्धमा गरिएको सोधपुछका क्रममा उनले केही वर्ष अघिबाटै नेपालका शीर्ष नेताका निकटस्थ व्यक्तिहरूसँग मिलेर काम गरिरहेको बताएका छन्। उनीसँग सीआईबीले बयान लिइसकेको छ। दावा सहितले ठमेलमा सञ्चालन गरेको होटल भियनाबाट सुनको कारोबार भएको भरपर्दो प्रमाण सीआईबीसँग रहेको छ। दावाले नेकपा एमालेका 2 उपाध्यक्षका छोराहरूसँग मिलेर लामो समयदेखि काम गरिरहेको बयानमा बताएपछि यति बेला निकै ठुलो हैलाखैला मचिएको छ। नेपाल खबरमा सागर नेउपानेले लेखेअनुसार दावाले नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलका छोरा राजेश पोखरेल र उपाध्यक्ष रामबहादुर थापा बादलका छोरा प्रतीक थापासँग मिलेर विगतदेखि व्यवसाय गरिरहेको भनेका छन्। आफूहरूलाई अप्ठ्यारो पर्दा उनीहरूले नै सहयोग गर्ने गरेको दावाको प्रारम्भिक बयान छ। साउन 10 गते दावालाई होटल भियानामा छापा मार्दै राजेशको टोलीले पक्राउ गरेको खुलासा भएको छ। दर्शकबिन, सुन तस्करी प्रकरणमा मेरो परिवारको संलग्नता छैन, बेइज्जत गर्न खोजियो, सरकारी कारखानामा समाचार बनाएर मेरो परिवारको चरित्र हत्या गर्न खोजियो, कानुनी कारबाहीमा जान्छु भन्दै नेकपा एमालेका निकै प्रभावशाली नेता ईश्वर पोखरेलले बताएका छन्। दर्शकबिन, नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सुन तस्करी प्रकरणमा पक्राउ परेका दावा भन्नेसँग आफ्नो परिवारलाई जोडेर सरकारी कारखानामा तयार पारिएको समाचार प्रकाशन गरिएको भन्दै कानुनी कारबाहीमा जाने चेतावनी दिएका छन्। पोखरेलले शुक्रबार वक्तव्य जारी गर्दै पत्रकारिताको सामान्य मर्यादा पनि नराखी एक अनलाइन सञ्चार माध्यमले नियोजित रूपमा आफ्नो परिवारलाई जोडेर 100% झुटो समाचार प्रकाशन गरेको भन्दै आपत्ति जनाएका छन्। पोखरेलले वक्तव्यमा भनेका छन्, माओवादीको लगानी रहेको त्यस विवादित अनलाइनले सरकारी कारखानामा तयार पारिएको समाचार प्रकाशित गरेर मालिकको सेवा गरेको प्रष्टै छ। उनले भने, यो हाम्रो पार्टीलाई बदनाम गरी सुन तस्करी प्रकरणलाई अन्तै मोड्ने प्रपञ्च हो। पोखरेलले आफ्नो परिवारको संलग्नता पुष्टि गर्न चुनौती दिँदै यस्ता कुराबाट भ्रमित नहुन आग्रह गरेका छन्। पोखरेलले यसबारे आजै कानुनी कारबाही अगाडि बढाउने समेत फेसबुकमा लेख्दै चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, तपाईहरूले यसबारे के भन्न चाहनुहुन्छ? सुन तस्करका तस्करलाई बचाउने के साँच्चै नेताका छोरा हुन्? त्यो पनि प्रभावशाली नेकपा एमालेका छोरा, अर्थात् नेकपा एमालेका नेताका छोरा हुन् त? तपाईहरूले यसबारे के भन्न चाहनुहुन्छ? दर्शकबिन, यसैबीच यता तस्करका संरक्षकले सरकारलाई अप्ठ्यारोमा पार्न खोजिरहेका छन्, तर हामी डराउँदैनौँ भन्दै गृहमन्त्रीले फेरि जवाब फर्काएका छन्। गृहमन्त्री नारायण काजी श्रेष्ठले ठग, तस्कर र भ्रष्टाचारका संरक्षकहरूले सरकारलाई नै अप्ठ्यारोमा पार्न खोजेको बताएका छन्। सरकारले चलाएको सुशासन अभियानबाट डराएकाहरूले सरकारलाई अप्ठ्यारोमा पार्न खोजिरहेको उनीहरूको भनाइरहेको छ। सरकार विरुद्ध गम्भीर घेराबन्दी भइरहेको छ। गोर्खामा आयोजित एक कार्यक्रममा गृहमन्त्री नारायण काजी श्रेष्ठले भने, सुशासनको अभियान रोक्न धम्की पनि आइरहेको छ, तर हामीले अभियान रोक्ने कुरै हुँदैन। उनले जति दिन सरकारमा रहे पनि जनताकै पक्षमा काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले भने, हामी पदका लागि गएका होइनौँ, देश र जनताको सेवा गर्नका लागि हौँ। जुन दिनसम्म सरकारमा रहन्छौँ सुशासनको अभियान रोकिन्न। उनले भने, सरकार सुशासनको पक्षमा दृढ रहेको उनको भनाइरहेको छ। सरकार अप्ठ्यारोमा परे तापनि भ्रष्टाचार विरुद्धको कुनै पनि हालतमा हामी अभियानलाई नरोक्ने बताएका हुन्। श्रेष्ठले भ्रष्टाचार विरुद्धको अभियान कुनै पनि हालतमा नरोक्ने स्पष्ट पार्दै एमाले नेताहरूलाई चेतावनी दिएका छन्। शुक्रबार गोर्खामा आयोजित एक कार्यक्रममा मन्त्री श्रेष्ठले भ्रष्टाचारी, ठग र तस्करहरूलाई संरक्षण गर्ने तत्त्वहरू चलबलाउन थालेको भन्दै नेकपा एमालेतर्फ इङ्गित गरेका छन् र उनले भने, उनीहरूले अभियानलाई कसरी भाँजो हाल्न सकिन्छ भन्ने षड्यन्त्र गरिरहेको भए पनि उनीहरूका षड्यन्त्रले सरकारको अभियान नरोकिने समेत खुलासा गरेका हुन्। सरकार अप्ठ्यारोमा पर्छ भने पनि सुशासनको अभियान रोक्ने पक्षमा वर्तमान सरकार नरहेको उनको खुलासा रहेको छ। श्रेष्ठले भने, तस्कर र ठग भ्रष्टाचारीका संरक्षकहरूले सरकारलाई अप्ठ्यारो पारे भने तै चुप मै चुप भएर बसौँ, पहिला जे छ त्यो गरी चलौँ भन्ने पक्षमा सरकार छैन। उनले भने, मन्त्री श्रेष्ठले सरकारलाई धम्क्याएर र घेराबन्दी गरेर कसैले आफ्नो सपना पुरा हुन्छ भन्ने नसोचे पनि आग्रह गरेका छन्। जुन बिन्दुसम्म पदमा बस्छौँ, देश र जनताका निमित्त प्रतिबद्ध भएर काम गर्छौँ। यो अभियान हामी विसर्जित गर्दैनौँ, निरन्तर अगाडि बढ्छौँ, उनले ठोकुवा गरेका छन्। यो सरासर नेकपा एमालेका नेताहरूलाई उनले भनेको देखिएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री र सभामुख बीच भेटवार्ता भएको छ। सदन खुलाउनका लागि छिट्टै सहमति गर्ने छलफल भएको छ। सदनको जारी गतिरोध अन्त्य गर्ने विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सभामुख देवराज घिमिरे बीच छलफल भएको छ। शुक्रबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा सभामुख र प्रधानमन्त्री बीच प्रमुख प्रतिपक्षी दल नेकपा एमाले गरेको सांसद अवरोध र सुचारू गर्ने विषयमा छलफल भएको हो। यो छलफलमा प्रधानमन्त्री प्रचण्डले सदन खुलाउनका लागि आफूले पनि पहल गर्ने र त्यसका लागि भूमिका निर्वाह गर्न सभामुख घिमिरेलाई आग्रह गरेका छन्। सदन खुलाउन छिट्टै सहमति गर्नुपर्ने बताउँदै प्रधानमन्त्री प्रचण्डले प्रमुख विपक्षी दलका नेताहरूसँग छलफल गरेर थप पहल गर्ने बताएका हुन्। प्रधानमन्त्रीसँगको भेटमा सभामुख घिमिरेले सदन नचल्नु राम्रो नभएको बताउँदै सांसदहरूले बोल्ने समय मागे तापनि प्राकृतिक विपत्ति लगायतका धेरै विषयमा सांसदहरूले बोल्न नपाएको बताएका छन्। सभामुखको सचिवालयका अनुसार सभामुख देवराज घिमिरेले भने दलीय सहमति बिना सदन अगाडि बढ्न सक्ने स्थिति नभएको बताएका हुन्। आम जनताले पनि सदनलाई अवरोध गर्नु राम्रो मानेका छैनन्। कम्तीमा सदन खुलाउन र सत्तापक्ष र प्रतिपक्षले गम्भीरतापूर्वक छलफल गरिदिए हुन्थ्यो, गरिदिन उनले बताएका हुन्। उनले संसदीय समितिको नेतृत्व चयन हुन नसकेको बताउँदै संसदमा कानुन निर्माण भएन भने गुनासो रहेको सुनाएका छन्। उनले भने सभामुखको रूपमा मैले सहमतिका लागि जिम्मेवारीपूर्वक पहल गरेको छु, तर परिणाम निस्केको छैन। शीर्ष नेताहरू नै घन्टौँ बस्दा पनि सहमत भएन। गत साउन 10 गतेदेखि एमाले निरन्तर रूपमा संसद अवरोध गरेपछि सांसदको गतिरोध खुलाउन विभिन्न पक्षहरूसँग छलफल भेटवार्ता गएको पनि सहमति नजुटेको बताइएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका प्रभावशाली नेता विशाल भट्टराईले ललित निवास जग्गा प्रकरणको मुख्य दोषी पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई रहेको दावी गरेका छन्। हिजो बिहिबार एक टेलिभिजनमा कुराकानी गर्दै एक कार्यक्रममा भने उनले पूर्व प्रधानमन्त्री द्वयको कार्यकालमा निर्णय भएर सरकारी जग्गा व्यक्तिको नाममा पुगेको बताएका हुन्। उनले निर्णय गर्नेलाई उन्मुक्ति दिएर फाइल ओल्लो कोठाबाट पल्लो कोठामा पुर्याउने र आदेश मान्ने कर्मचारीलाई कारवाही गरिएको समेत बताएका छन्। भन्दै आपत्ति जनाउँदै उनले माधव नेपाल र डाक्टर बाबुराम भट्टराईले निर्णय गरेर बालुवाटारको सरकारी जमिन व्यक्तिका नाममा पुर्याउनुहुन्छ, उहाँहरूलाई घरमा सीआईबीले बयान लिने अनि उहाँहरूले गरेको निर्णयको फाइल बोकेर हिँड्नेलाई खरिदारलाई लागेर थुन्ने उनले प्रश्न गरेका छन्। प्रश्न गर्दै उनले भने सबैभन्दा पहिले 2076 सालमा माधव कुमार नेपाल प्रधानमन्त्री भएको बेला बालुवाटार जस्तो प्राइम लोकेसनको जग्गा गोठीका नाममा लाने वा मै कायम गरेर सरकारी जमिन व्यक्तिका नाममा टुक्रा टुक्रा पारेर बाँड्ने कामको माधव नेपालले गर्नुभएको र डाक्टर बाबुराम भट्टराईले गर्नुभएको भन्दै उनीहरूलाई थुन्नुपर्ने उनले बताएका छन्।